एकछिन नगर बहिनी, मेरो पाला आएपछि नाचेको नाचेको भनेको। कता गयो बिनी त खोइ, लुरी रिसाइ त हिँडिग्या। अब यता शिरीष दाईको कुरा, यति राम्री मोडल हरेक तपाईँले टेलिभिजनको पर्दा उषा सुवेदीले नै नाच्ने हो आज त्यो कुरो। शिव हमाल दाई यहीँ हुनुहुन्छ, हाम्रो सुरेन्द्र भाइको जानुभयो क्या, हाम्रो कल्पना के अरे पम्फा मगर बहिनी पनि आउनुभएको छ गीत गाउन भनेर। सबै यहाँ धेरैजना कलाकार। अब म बिच बिचमा हँसाउने कुरो पाट्टापुट्टा क्यारी के छ त्यसका बाजे लाटाले ल्याएर बारीका पात्या पुर्याएर ल्याएर फेरि हामी यो बान्द्रे फेरि निच्चे अगाडि भएर हाँस्छ त्यसका बाजे ल्याएर कस्तो राम्रो छ। ए एक महिनामा के छ के छ फोटो खिच्या भाइ, ल खिच त राम्रो आहा।
गजब गजब।
फुटुनो चाहिँ राम्रो निकाल्नु पर्यो नि त। ए हेर न त्यहाँ हे भनेको फेरि उहाँ आमा के बजी आइ गरेर बस्यो त्यसका बाजे अब बेला भइसक्यो। ए एक महिना यता पनि हुँदो रहेछ ल हेर त, फुलबारी मारेर सबै हेर त त्यसका बाजे ल धन्यवाद। त्यहाँ कागले फेरि आशीर्वाद झार्देला है, हेर्ने त त्यहाँ माथि बसेर क क क गरिरह। ए एक महिनामा के छ के छ, दुईमा भित्र आउनु नि, बाहिर भएर के टुवा परेर बसिरहेको थियो, पैसा लाग्दैन क्या। यहाँ भित्र आएर बस्ने मोमो चाउमिन खाएको त आज पैसा लागेन। अब त्यहाँ गएर दिनेश काफले पठायो भने त्यो त बियर खाएको पनि लाग्दैन त्यसका बाजे, त्यस्तो व्यवस्था गरे आज हामीले। यो एक महिनामा के छ के छ, दुई महिनामा दही छ, आफू गर्मी खान रामेछापतिर आयो घरमा भैँसी। ए भाइ पनि हाम्रै मान्छे हो, बान्द्रेकै अनुहार परेर नि कस्तो राम्रो ल बिहे भयो त। ठिक छ, नभए भए आज एउटा केटी खोजिदिन्छु म। त्यहाँ एउटा बहिनी पनि मेरो उमेर पुग्यो, केटा खोजिदिने दादा भनेको छ, कता गयो त्यो सुकुटी? ए अब खै त हौ, अगाडि आउनु पर्यो त, पिपला रुखा बसेर त्यसका बाजे अहिले कागले फेरि उ गरिदिएला। अनि हामी सबैको अभिभावक, मेरो फेरि स्वर एउटा बोल्दा बोल्दै अर्को निक्ल्यो आफै थाहा पाउन्न, त्यस्तो खालको चाहिँ क्या पक्का मुख होइन के बजे कराएको यो भनेर अहिले हुन्छ। हामी सबैको अभिभावक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सल्लाहकार, मेरो त अभिभावक पनि, हामी सबैको अभिभावक, यहाँसम्म हामीलाई जोड्ने आदरणीय व्यक्तित्व, एकचोटि रमेश बाबु श्रेष्ठको लागि जोरदार ताली बजाइदिनु होला। समाजसेवी अभियन्ता, हामी कलाकारकै अभिभावक, रामेछाप जिल्लामा विशेष त यहाँ हामीलाई ल्याउने ठुलो भूमिका, उहाँलाई एकचोटि यहीँबाट ढोकिदिए, जोरदार ताली ठोकिदिए ल। अब कति नाम बिस्तारै मिलाएर भन्दै जान्छु है, कुलदेवता खुसी पारेपछि अरू सानातिना मूर्तिहरूलाई त पछि तिहारसम्म भन्दा मिल्यो। रामकुमार नेपाली नाम किन्नु यो को भन्न बेर लगाउँदैन फेरि। एकदम मेरो प्रिय भाइ भन्छु, उमेरले चाहिँ 18 वर्ष के अरे 9 वर्ष जेठो रहेछन् फेरि। पहिला कार्यक्रम चलाउँदा त्यस्तो भएछ दाइ ल दिनेश काफ्ले कसलाई कसलाई आउँछ भन्नाले भन्छन् त्यस्तो। सुहाने बजाउनु पनि जान्ने त्यो सबै नजानेकै छैन। उसले चाहिँ नबजाउने भनेको एउटा बियर हो, त्यही पनि अब आज समिति गठन भएपछि बजाउनु सक्छ। ओके ल हजुर त एकदमै राम्रो मान्छे, अहिलेसम्म बिहे पनि भएको छैन, छोरी 9 वर्ष भयो, बिहे नगरिकन छोरी थाहै क्या। पम्फा रिसा मैले त्यसो भने होइन। हाम्रो एउटा सुरेन्द्र भाइ थियो, कताको सुरेन्द्र गिरी गइसक्यो। अब भाइले पनि दोहोरी गाउने आज ल भन्दै अब नाच्ने गाउने हाँस्ने के गर्ने भन्नु होला हजुर। हे राम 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 राम, हाम्रो सुमन आइडु कहाँको फेरि सिन्धुलीको अध्यक्ष सुमन आइडु थापा मगर, ऊ पनि फेरि कछड लाएर हिँडिरहेछ, कुन चाहिँले कछड लिएर हिँड्दियो कि फेरि अलिक दर भेट बाँध्नुपर्छ। जिन्ना उफ्रेर चाहिँ फुट्ट कछड लाएर कुद्यो भने टेन्सन। सुमन भाइ कता जानुभयो हजुर? अनि हाम्रो यहाँ बागमती प्रदेशको अध्यक्ष बालकुमार दाई यता भित्र निर्वाचन गर्न जानुभएको छ। हाम्रो योन्जन दाईलाई लासो नमस्कार, तपाईँलाई धेरै धेरै धन्यवाद, यति मिठो मही खुवाउनु भयो कि त्यो मैले काम गरिरहेको छ, हजुरलाई यहाँबाट ढोकिदिएँ ल। अब मन्थली पार्क भनेपछि हजुरहरूलाई यहाँ के के पाइन्छ भन्ने कुरो मैले धेरै पर्नु पर्दा मोमो चाउमिन थुक्पादेखि लिएर मोही, आज मोही खाएको पैसा लाग्दैन। दिनेश काफ्ले पठाएको भन्यो भने त्यहाँ बियरको पनि पैसा लिनुहुन्न, त्यस्तो बियर खाएको पनि पैसा लाग्दैन आज भन्दै अब ढिला नगरी कार्यक्रमतिर लाग्न चाहन्छु। पहिलो प्रस्तुति मेरो आफ्नै राखेको कि शिरीष दाईको राखौँ एउटा, यहाँ नाच्ने भने एउटा शिरीष दाईको राख्नुपर्छ ल भाइ।